नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्णलाई अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँसँग आज हामी समसामयिक राजनैतिक परिस्थितिको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालको धारणा के छ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल अहिले के गरिराखेको छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। साथसाथै संसदका दुई ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर वर्तमान सरकार बन्दाखेरि संविधान संशोधनको विषयलाई प्रमुखताको साथ उठाइएको थियो। तर हालसम्म पनि संविधान संशोधनको प्रक्रिया काम कारबाही कुनै पनि देखिने गरी अगाडि बढेको छैन। संविधान संशोधन गर्ने सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टीले पनि बारम्बार आफ्नो मागहरू उठाइराखेको सन्दर्भमा वर्तमान सरकारबाट पनि लोकतान्त्रिक समाजवादी पार्टीले संविधान संशोधन होला भन्ने आशा राखेको थियो। तर अहिलेसम्म संविधान संशोधनको विषय र प्रसङ्ग अगाडि नबढ्दा लोकतान्त्रिक समाजवादी पार्टीले यो सरकारलाई कुन दृष्टिकोणले हेरिराखेको छ, संविधान संशोधन उहाँहरूले भने जसरी सम्भव छ या छैन, छ भने कुन कुन विषयमा संशोधन गर्नुपर्छ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले तपाईँको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले चाहिँ के कस्तो गतिविधिहरू, राजनीतिक गतिविधिहरू अगाडि बढाइराखेको छ, केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, हाम्रो पार्टी मधेसी जनताको जुन उत्पीडन, शोषण विभिन्न राजनीतिक र आर्थिक रूपबाट भइराखेको थियो, यही हक दिलाउनको लागि, हक प्राप्तिको लागि पटक पटक आन्दोलन गर्यो र त्यो आन्दोलन पश्चात जुन संविधान निर्माण भयो त्यसमा हाम्रो केही असन्तुष्टिहरू थियो, त्यसको लागि हामीले बार बार यसमा संशोधन गरौँ, सबैको हक, मधेसी जनजाति उत्पीडित जति वर्गहरू छन् सबैको अधिकार यसमा लाउँ भनेर हामीले भन्दै आएछौँ, संशोधन गरौँ लाउँ।
हजुर हजुर
र अहिले पनि हामी त्यही काममा लागेका छौँ। र हाल हामीले आफ्नो पार्टीको, किनभने पार्टी हाम्रो कहिले अरू पार्टीसँग मिले, एकबाट 6 पार्टी मिले, 6बाट एउटा बाँकी थियो पार्टी, त्यो पार्टीसँग पनि हामी मिल्यौँ, फेरि फुट्यौँ पनि।
हजुर हजुर
र पार्टीको अधिवेशन विभिन्न मिलन र फुटले गर्दाखेरि भएको थिएन।
हजुर।
अहिले हामी महाधिवेशन पनि वैशाख महिनामा गरौँ भन्ने त्यसको तयारीमा पनि लागेका छौँ र अन्य विषयमा जुन हाम्रो माग दाबी छ त्यसको लागि हामीले लडिराखेका छौँ।
यो विषयमा म एकैछिन पछाडि आउनेछु। तपाईँहरूको टुटफुट एकता, फेरि एकता टुटफुटको यो श्रृङ्खला छ, यो चाहिँ असाध्यै लामो छ। तपाईँहरूको किन यस्तो भइरहेछ भन्ने सन्दर्भमा एकैछिनपछि हामी बहस गर्नेछौँ। अहिले कार्यक्रममा मैले तपाईँलाई सोध्नुपर्ने चाहिँ सुरुमा वर्तमान सरकार जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको जुन सरकार छ, यो 5 महिना पुगिसकेको छ करिब यो गठन भएको। यो सरकारले अहिले गरेका काम कारबाहीहरूलाई यो र कसरी हेर्नुभएको छ यहाँहरूले?
हेर्नुहोस्, कोरोना कालपछि जति पनि सरकारहरू बने नेपालको आर्थिक अवस्था ज्यादै दयनीय भयो। केवल नेपाल मात्रै होइन, विश्वको आर्थिक अवस्था पनि हेर्ने हो भने त्यो अवस्थापछि निश्चित रूपबाट डगमग भयो, साह्रै अप्ठ्यारोमा परे र प्रत्येक देशले त्यसलाई उकास्ने कोसिस गर्दै थियो।
हजुर
यही क्रममा हाम्रो इलेक्सन भयो, कसैले पनि एकलौटी बहुमत पाएन र नपाउँदाखेरि पार्टीहरू मिलेर संयुक्त सरकार बनाउने नै अवस्था स्थिति आयो। त्यो अवस्था स्थितिमा सरकार बन्दाखेरि त्यो पनि लामो चलेन।
हजुर।
त्यो सबभन्दा सानो पार्टीले प्रधानमन्त्री खोजे, त्यसमा दिए, चलोस्, तेस्रो दल भनौँ न।
संसदको तेस्रो दल, ठुलो दलले।
र त्यसले गर्दाखेरि एउटा पदको लागि, प्रधानमन्त्रीको लागि कहिले काङ्ग्रेसतिर लागे, कहिले एमालेतिर लागे। स्टेबल गभर्मेन्टको जुन कल्पना हाम्रो संविधानले गरेका छ, चाहे देशको जनताले गरेका छ, त्यो प्राप्त हुन सकेन।
हजुर
र हामी त्यो बेला पनि यो नेपाली काङ्ग्रेसका सरकारको गठबन्धनमा चुनाव लडेका थियौँ। हुन त त्यसले हामीलाई नोक्सान गरे, तर जे होस् एउटा विधिमा हामी लाग्यौँ, एउटा विधिको साथ अगाडि बढ्यौँ। त्यो विधि के थियो भने कमसेकम बहुमत आओस् सरकारको र चलोस्। त्यसकारणले नेपाली काङ्ग्रेस र माओवादीको सरकार बन्दाखेरि त्यसमा हामी सम्मिलित थियौँ। तर माओवादीले फेरि एमालेतिर लागे, गठबन्धन छोडिकन अन्यसँग लाग्दाको अवस्थामा हामी त्यसमा प्रवेश गरेनौँ। र हाम्रो पनि दुईटा कुरामा असाध्यै हाम्रो छ आफ्नो रेजिमेन्स, यो देशमा लोकतन्त्र रहनुपर्छ।
हजुर।
हामीले अलिकति कम हक आदि प्राप्त गरे पनि लोकतन्त्र लामो रहोस्, लोकतन्त्र चलोस् भन्ने एउटा हाम्रो सबभन्दा ठुलो छ। लोकतन्त्र नभइकन हाम्रो जुन माग छ पुरा नभए पनि त्यो माग गर्न
अहिलेको सरकारमा तपाईँहरूको समर्थन छ होइन त?
अहिलेको सरकारमा हामीले के भन्यो, त्यही कारणले दोस्रो कारण थियो सरकार स्टेबल होस् र यो दुईटा ठुला ठुला पार्टीले बनाउँदाखेरि सरकार स्टेबल हुन्छ भन्ने हामीलाई लागेको छ। र यो सरकार बन्दाको अवस्थामा नै हाम्रो लामो संविधानप्रति जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई पुरा गर्नुहुन्छ कि भन्ने विश्वास भयो। त्यो विश्वास कसरी भयो भने हाम्रो लडाइँ संविधान संशोधनको लागि लामो समयदेखि छ।
हजुर।
हामीले संसदमा पनि लग्यौँ संविधान संशोधन, 2/3 प्राप्त नहुँदाखेरि
हो, यो त्यो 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 संविधान संशोधन चाहिँ तपाईँहरूको माग मुद्दालाई समेटेर हुन्छ भन्ने यहाँहरूको अपेक्षा अनुसार यो सरकारलाई समर्थन गर्नुभयो तपाईँहरूले, होइन त?
त्यो गरे हामीले त्यो पनि
है, मैले भन्न खोजेको चाहिँ 5 वर्षसम्म यो सरकार बन्दै गर्दाखेरि ठिक छ, तपाईँले अघि कोरोना कालको देखिको कुरो जोड्नुभयो, आर्थिक सामाजिक राजनीतिक रूपमा चाहिँ यो सरकार सफल छ कि असफल छ, के छ त भन्नुहोस् त, मैले त्यो बुझ्न खोजेँ हो।
होइन, एकै मिनटमा योलाई सफल र असफल भन्न बडा गाह्रो छ, किनभने सानो देशको आर्थिक अवस्था पनि सानै हुन्छ, त्यो ठुलो हुँदैन, त्यो प्रयास गर्नुपर्छ। यो सरकार सफल छ भन्ने हो भने त त्यो देखिँदैन, आर्थिक अवस्था माथि उठेको छैन। बजारमा हेर्ने हो भने त सटरहरू खाली भइराखेको छ। मैले धेरै साथीहरू व्यापारीहरूसँग सोधेँ किन त,
हजुर।
अनि उहाँहरूले के गर्ने, व्यापारै हुँदैन भने यति ठुलो ठुलो भाडा तिरेर सकेनौँ। इन्डस्ट्रिजवालाहरूसँग सोध्नुहोस् भने चलिराखेका छैन।
होइन, जस्तो स्थिर सरकार भनेको, स्थिर सरकार भनेर तपाईँहरूले समर्थन गर्नुभयो, अब दुईटा ठुला दल मिलेर तपाईँहरू जस्ता साना दलहरूको पनि समर्थन भइसकेपछि स्वाभाविक रूपमा सरकार नढल्ने नै भयो भनेपछि स्थिर सरकार हुनु भनेको चाहिँ जनताको समस्याहरू समाधान हुनु चाहिँ होइन। त्यसो भएदेखि के हो यो कुरो?
म त्यही तपाईँलाई के भन्दैछु भने त्यो समस्या समाधान गर्नुपर्ने हो। सबभन्दा ठुलो के छ भने समस्या समाधानको बाटो आर्थिक अवस्था जबसम्म स्टेटको आर्थिक अवस्था सबल हुँदैन तबसम्म सामाजिक आर्थिक कुनै पनि कुरा पुरा हुँदैन। अब यो बडा विचित्र छ। यो तपाईँ हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको गभर्नर जसले मौद्रिक अवस्थालाई गभर्न गर्छ, हेर्छ, धेरै आर्थिक अवस्था त्यसमा हुन्छ।
हजुर हजुर
सरकारले त्यसलाई हटाइदिए गभर्नरलाई
हजुर
र सर्वोच्च अदालतले त्यसलाई रिइन्स्टेट गरिदिए। यो बडा अप्ठ्यारो मैले देखेँ, किनभने यो एक्जिक्युटिभ काम हो। एक्जिक्युटिभ काममा कोर्ट प्रवेश जब गर्छ अनि अप्ठ्यारो हुन्छ, एक्जिक्युटिभ कमजोर हुन्छ।
अहिलेको अवस्था चाहिँ के हो?
त्यसै अवस्थामा हेर्नुहुन्छ भने सरकार जब कमजोर भयो, हुन त हामीले स्टेबल गभर्मेन्ट भन्दैछौँ भने एक पार्टी होइन अनेक पार्टीको सरकार छ। अनेक पार्टीको सरकार भन्ने बित्तिकै त्यो कमजोर हुन्छ। यसले गर्दाखेरि सुप्रिम कोर्टको अवस्था हेर्नुहुन्छ भने राज्यको तीनवटा अलग अलग अङ्ग हो भने एक्जिक्युटिभ, लेजिस्लेटिभ र यो न्यायिक जुडिसियरी।
हजुर,
त एउटा जुडिसियरी यति हाबी भयो कि तपाईँ हेर्नुभयो होला योभन्दा पछाडिको समयमा पार्लियामेन्टको राइट पनि प्रयोग गरे, बिरलै पाउनुहुन्छ।
भनेको सरकारमा न्यायालय हाबी भयो, संसदमा न्यायालय हाबी भयो।
पार्लियामेन्ट न्यायालय उपयोग गरे, त्यो पार्लियामेन्टको अधिकार संसदीय व्यवस्थामा प्रधानमन्त्री को बन्ने, राख्ने, हटाउने राइट, अब्सोल्युट राइट कसको हो भने पार्लियामेन्टको हो। अनि हामीले पार्लियामेन्ट्री सिस्टम भन्छौँ। तर प्रधानमन्त्री तोकेर गरेको फैसला बडा अद्भुत छ, कहीँ पनि पाइँदैन। त मैले के भने भने एकातिर एक्जिक्युटिभ राइट पनि प्रयोग गरिराखेको छ, अर्कोतिर लेजिस्लेटिभ राइट पनि प्रयोग गर्दाखेरि अवस्था अप्ठ्यारो भयो। मैले यस प्रसङ्ग किन सुरु गरेँ भने एरिटेसन, यत्रो एरिटेसनको बिचमा जुन देशमा सुरु भयो आर्थिक अवस्था, एक्जिक्युटिभ प्लस यो आर्थिक नीति बनाउने राष्ट्र ब्याङ्कको मेल भएन, एडिटेसन भयो।
हजुर, भनेको विगतको सरकारदेखि नै अहिलेसम्म आउँदाखेरि नै आर्थिक रूपमा सही ट्र्याकमा चाहिँ हिँड्न नसकेको कारणले गर्दा आर्थिक प्रगति हुन सकेन।
एडिटेसन हुँदाखेरि अप्ठ्यारो छैन, आएको छैन। र जबसम्म गएन भने, आर्थिक गएन भने गाह्रो हुन्छ। त्यसको त अर्को एउटा कारण के छ भने यति नै दिनमा 2 साल करिब भयो होला यो सरकारको इलेक्सनपछि कतिवटा सरकार बनेर कतिवटा अर्थमन्त्री बने भन्नुहोस्।
ल भनौँ न त, जस्तो तपाईँहरूले
तपाईँले एउटा आइडिया सोचेर जानुहुन्छ, फेरि परिवर्तन भयो,
भनेको भने अस्थिरताको कारणले गर्दाखेरि सबै नीति निर्माणको तहमा, अर्थतन्त्रको तहमा, अरू सबै क्षेत्रमा चाहिँ समस्या त छँदैछ।
यो त हुन्छ यस्तै आयो।
जस्तो यो सरकारले राजनैतिक रूपमा नै जुन राजनीतिक एउटा चाहिँ नि सहमति गरेर चाहिँ सरकार सुरु भएको थियो, राजनीतिक रूपमा यो सरकार सही दिशामा छ कि छैन त उसो भएदेखि?
हेर्नुहोस्, दिशामा छ कि छैन भन्ने कुरा हेर्नलाई पनि उसको कामबाटै प्राप्त हुन्छ। यो सरकार बनेको यतिका भइसक्यो र यो सरकारले केही राम्रो काम गरिसकेको देखिँदैन। सरकार छ, जनरल वर्क भइराखेको छ, कुनै विशेष काम भएको छैन। कुनै विशेष काम भइकन जबसम्म जनताको आर्थिक अवस्था उकास्ने पाइँदैन तबसम्म हुँदैन। हेर्नुहोस्, यो देशमा सबभन्दा ठुलो एउटा कारण के हो भने रोजगारीको अभाव छ, महँगाई छ, बडो टिपिकल अवस्था हो। एकातिर रोजगारी नहुनु, अर्कोतिर महँगाई हुनु, जनताहरू बहुत कठिन अवस्थामा हुन्छ।
हो, त्यो समस्या समाधान गर्न यो सरकारले किन सकिरहेको छैन?
त्यही गर्नुपर्ने हो। यो सरकार स्टेबल त भयो, तर गर्नुपर्ने हो, त्यो गरेको देखिँदैन।
समस्या कहाँनिर छ त भन्नुहोस् त तपाईँको विचारमा?
मैले एउटा त मैले देखेँ कि यो परिवर्तित सरकारले गर्दाखेरि हो,
भनेको
त्यो अर्थमन्त्रीहरू परिवर्तन भइराखेको हुन्छ,
ए स्थायी रूपमा सरकार सञ्चालन हुन नसक्दाखेरि यो रोजगारी लगायतका समस्या भइरह्यो
सरकार हुन्छ। ओहो, अब अहिले पनि हेर्नुहुन्छ भने तपाईँहरूबाटै केही मन्त्रीहरू परिवर्तन गर्नुपर्छ भन्ने हल्ला पनि त्यति नै सोच्नुपर्छ। त स्टेबल गभर्मेन्ट एउटा को लागि एउटै सरकार चलिराख्नु स्टेबल होइन, त्यसको मन्त्री सचिव पनि एउटा बाटोमा ट्र्याकमा हिँडिराखेको हुनुपर्छ।
होइन? जस्तो 5 महिना सरकार गठनको अहिले भइसक्दाखेरि 5 वर्षमा त केही समस्या समाधान गर्नुपर्ने त केही त देखिन्छ होला नि रिजल्ट, होइन र?
हो, देख्नु पर्ने हो। म त के भन्छु भने हामीले अझ 5 महिना त धेरै नै भयो, हामीले हमेसा 3 महिनालाई एउटा टार्गेट गरेर हनीमुन पिरियड भनिकन हेरिराखेका हुन्छौँ। यो 3 महिनामा केही परिवर्तन होला, केही गर्ला, होइन? के भन्छ भने मर्निङ सोज the day, तर देखिएन। म यहाँलाई के निवेदन गर्दैछु भने देखिएन। यो सरकार म स्टेबल छु भनेर नाक फुलाएर हुँदैन, वर्क गर्नुपर्छ। अब यो वर्क गरेन भने हुँदैन।
भनेको अब तपाईँहरूको पार्टीको भूमिकातिर आउँ, तपाईँहरूले सरकारलाई समर्थन गर्नुभयो र चाहिँ अहिले जुन मुद्दा तपाईँले कार्यक्रमको प्रारम्भमै भने पनि आफ्नो मुद्दा स्थापित गर्नको निम्ति जनजीविकाको सवालमा न तपाईँहरू कतै सडकमा देखिनु भएको छ, न संसदमा तपाईँहरूको प्रभावकारी भूमिका छ, केही पनि भूमिका तपाईँहरूको देखिन्न नि, किन भन्नु त?
हजुर होला, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। सडकमा हामी धेरै गयौँ, हामीभन्दा बढी सडकमा गएको कोही पनि छैन।
अब चाहिँ थाकेर जान छोड्नु भएको हो,
105जना शहीद पनि भयो सडककै कारणबाट।
त्यो त अब चाहिँ थाक्नुभयो तपाईँहरू
होइन, थाक्या छैन। तर के हेरौँ भने जब सोच्ने एन्टी हुन्छ, एकदम एन्टी, हामीतिर सोच्ने एन्टी छ भने केवल सडकमा पुगेर भएन, योसँग मिलेर केही प्राप्ति गरौँ भन्ने हो। फेरि गएर मान्छेलाई, सैकडौँ मान्छेलाई मार्ने मर्ने त्यो अवस्थाबाट केही हामीले विश्राम लियौँ। र संसदको कुरा गर्नुहुन्छ भने संसदमा हामी जब नेपाली कङ्ग्रेसको गठबन्धनमा आयौँ, गठबन्धनमा आउँदाखेरि दुर्भाग्य थियो हाम्रो यो गठबन्धनमा, हामीले संसदमा 8वटा सिट मात्रै पायौँ, जसमध्ये 4वटा सिट मात्रै प्राप्ति भयो।
हो।
प्रदेशतिर 16वटा मात्रै भयो। जुन अवस्था संसदमा हुनुपर्ने हो, जुन स्ट्रेङ्थ हुनुपर्ने हो, त्यो प्राप्ति भएन।
भनेको संसदीय अङ्कगणितको कारणले गर्दाखेरि तपाईँहरूले प्रभावकारी भूमिका देखाउन सक्नु भएन।
गर्दाखेरि अङ्क गणित हाम्रो कहिले पनि थिएन, तर अवस्था हेर्दाखेरि अङ्क गणित साह्रै कम भयो, साह्रै कम।
होइन, सरकार बनाउने सन्दर्भमा जोड घटाउमा अङ्कगणितले भूमिका खेल्ला होइन, तर मुद्दाको चाहिँ स्थापित गराउने कुरामा र हाम्रो माग यो छन्, हाम्रो मुद्दा यो छन् भन्ने कुरामा पनि तपाईँहरूलाई कमजोर देखिरहेछ अहिलेको परिस्थितिमा चाहिँ।
होइन, हामी मुद्दाको लागि होइन, मुद्दाको लागि मुद्दा हामी स्थापित गराउनको लागि लडिराखेका छौँ र मुद्दा स्थापित गराउनको लागि नै सरकारमा आएछौँ।
त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न मैले भनेको कुरो भन्नुहोस् त? मुद्दा स्थापित गराउने कुरामा नै कमजोर देखिन्छ नि अहिले।
यो सरकारले स्वीकार गरे संविधान संशोधन जुन हाम्रो यो लामो माग थियो, यो गर्छु भन्ने कुरा भयो र 2/3 नपुग्दाखेरि केही संशोधन आए पनि भएन, फेल भयो संसदमा। अहिले 2/3 छ सरकार, यसमा परिवर्तन होला, केही अधिकार प्राप्ति होला भनेर हामीले गरेको यो स्टार्ट भएको छैन। यसलाई हामीले त्यसकारणले के गर्यो भने अघि यहाँले भन्नुभयो संशोधनको माग कसको, हाम्रो। त हामीले कमसेकम चिन्ता डाल्यौँ कि हाम्रो पार्टीले एउटा कमिटी बनाए संविधान संशोधनको लागि, यसले पनि कहीँ दबाब पर्छ कि यो सरकारलाई।
हो, तपाईँहरूको
अनि त्यसपछि एमाले पनि एउटा कमिटी बनायो। हामी बनाइसकेपछि पब्लिक फेसमा एउटा कमिटी आयो, उसले फर्स्ट काम पनि गरे, तर अन्य पार्टीमा देखिएन यो कुरा।
सरकारले पनि कमिटी बनाएर मात्रै जुन अहिले आरोप के लागिरहेको छ भनेदेखि यो केवल सरकारको लागि मात्रै यिनीहरूको चाहिँ गठबन्धन बनेको हो, सत्ता प्राप्तिको लागि संविधान संशोधन गर्दैनन् र चाहिँ कुनै प्रक्रिया पनि अहिलेसम्म अगाडि नबढेको परिस्थिति छ भनेर एउटा आरोप पनि छ।
होइन,
आशा चाहिँ तपाईँहरूलाई छ कि छैन यो सरकारले संविधान संशोधन गर्छ भन्ने?
हामीलाई पूर्ण आशा छ, त्यसकारण यो सरकारमा छौँ।
अहिलेसम्म चाहिँ छलफल त भएको छैन नि, होइन केही?
दुई दिन अहिले भएको छैन, छलफल भएको छैन, कसरी गर्ने संशोधन, कुनै आयोगबाट गर्ने, समितिबाट गर्ने, कसरी गर्ने भन्ने कुराको कुनै आएको छैन, छलफल पनि भएको छैन। तर यो सरकारले लाए भने हुन्छ भन्ने हामीलाई विश्वास छ र त्यसको लागि हामी दबाब दिँदैछौँ, गर्दैछौँ सरकारमा पनि।
र तपाईँ हेर्नुहोस्, संविधान संशोधनको लागि आलटाल गरेको यो केवल हाम्रो लागि होइन, संविधान संशोधन देशकै लागि हो, सम्पूर्ण जनताको लागि हो, जनताको हक अधिकारको लागि हो। त्यो
के के गर्ने हो यसपालि अब संविधान संशोधन गर्दाखेरि? हुन त तपाईँहरूले पटक पटक भनि नै रहनु भएको छ, आज हाम्रो कार्यक्रम मार्फत पनि भनिदिनु न, मूल रूपमा संविधान संशोधन गर्दाखेरि चाहिँ के के विषयलाई संशोधन गर्ने हो?
होइन, बडा के छ भने अहिले म तपाईँलाई चारवटा विषय भन्छु, त्यो रेखाभित्र बसेर हुँदैन संविधान संशोधन। हामीले केही कुरा गरेका थियौँ, अन्तिम संविधानले केही प्राप्ति गरेका थियो। हामीले मधेसी जनजातिले अधिकार प्राप्त गरे, नागरिकताको अधिकार हेर्नुहुन्छ भने यो संविधान बन्दाखेरि त्यत्रो अप्ठ्यारो हो।
हजुर
बाबुआमा यो देशका नागरिक, छोराछोरीहरू अनागरिक भएर बसे, त्यत्रो लडाइँ गरे उनीहरू पनि यो नागरिकता प्राप्त गर्नुपर्छ। यस्तो पनि अन्याय हुन्छ, बाबुआमा हुन् नेपालको नागरिक, छोराछोरीहरू कहाँको नागरिक?
हजुर
त्यो गर्नको लागि पनि फेरि लडाइँ हामीले गर्नु पर्यो र अहिले प्राप्त भयो। त्यो पनि सम्पूर्ण रूपबाट प्राप्त भएको छैन। अहिले पनि यो देशमा हजारौँ मान्छेहरू छ नागरिकता विहीन भइराखेका छ। अहिले पनि पुरानो कानुनले गर्दाखेरि वैवाहिक अङ्गीकृतहरूले पाइराखेका छन्।
हजुर
यो संविधानले त्यो राइटलाई अझ दिया छैन। त्यो लडाइँहरू नागरिकताको सम्बन्धमा छ। अझ सम्पूर्ण कुरा हेर्ने हो भने यहाँ काठमाडौँका मान्छेहरूको, पहाडका मान्छेहरूको पनि नागरिकता सम्बन्धमा आफ्नो छ कि ठिकै छ। हाम्रो पुरुषले महिलालाई विवाह गरेर आयो भने उसले नागरिकता पाइराखेको छ र पाउने लडाइँ पनि भइराखेको छ।
हजुर हजुर।
तर महिलाले यदि विदेशीसँग विवाह गरेर लायो भने उसले नागरिकता पाउने अवस्था अहिले छैन,
भनेको नागरिकताको सवालमा संशोधन हुनु पर्यो,
अझ पनि छ। यसको सम्पूर्ण कुरालाई व्यवस्थित गर्नुपर्छ।
संविधानबाटै गर्ने कि कानुनबाट गर्ने?
हो,
यो चाहिँ संविधानबाटै गर्ने।
यो संविधानमा भएन भने कानुनमा गाह्रो हुन्छ। संविधान नै मूल कुरा हो, त्यसपछि कानुन बन्नुपर्छ भन्ने त्यो भएको छैन। त्यस्तै हेर्ने हो भने अधिकारको सम्बन्धमा हेर्ने हो भने हामीले आरक्षणको माग धेरै लामो समयदेखि गर्दै थियौँ। आरक्षण प्राप्ति भयो केही हदसम्म। त्यो आरक्षण हामीले भने सामाजिक स्तरबाट प्राप्त हुनुपर्छ, किनभने मान्छेलाई उसको प्रोफेसन, उसको पेसाले यो देशले अन्याय गरेका छैन, शोषण गरेका छैन, सामाजिक रूपबाट गरेका छ। दलित अप्ठ्यारोमा परे, सामाजिक एउटा प्राणी हो दलित। मधेसीहरूलाई उपेक्षामा राखे, जनजातिहरूलाई उपेक्षामा राखे, मोहम्मडनहरू पनि भनिराखेको छ, हामी पनि उपेक्षामा छौँ।
हजुर,
त यो एउटा सामाजिक रूपबाट आरक्षण दिइकन जनरल पिपुललाई सामान्य गरौँ, सामान्य हक प्राप्ति गरौँ, यो लडाइँ गरेर
त्यो आरक्षण चाहिँ कहाँ गर्ने? जस्तो अहिले सरकारी सेवाहरूमा राज्यका विभिन्न निकायहरूमा पनि आरक्षित गरिएको छ होइन? समानुपातिक निर्वाचन प्रणाली मार्फत संसदमा पनि विभिन्न वर्ग, समुदाय, क्षेत्र, लिङ्गका मान्छेहरूलाई प्रतिनिधित्व गराइएकै छ। यसैको सीमारेखा बढाउने भनेको हो कि रूपरेखा नै अर्कै बनाएर अर्कै ढङ्गले ल्याउने भने हो?
रूपरेखा म त्यही भन्दै थिएँ। अहिलेको संविधान र अन्तिम संविधानमा फरक के भयो भने अन्तिम संविधानले यही आरक्षण सामाजिक रूपबाट दिइराखेको थियो।
भनेको अहिले म एकैछिन रोकेँ हजुरलाई।
हजुर,
जुन 72 सालको संविधान बन्यो त्यो चाहिँ अन्तरिम संविधानको मर्म पनि यसले बोकेन,
मन बोकेन,
पछाडि चाहिँ फर्क्यो क्या हो?
अझ पश्चातगामी भयो। जस्तो मैले तपाईँलाई भने एक मिनटमा बुझ्नुहुन्छ।
हजुर
सामाजिक रूपबाट दियो, मधेसी, जनजाति, मुस्लिम, दलितलाई दियो। त्यसमा फेरि के भने युवा, मजदुर, किसानलाई दिने। कुन यस्ता सामाजिक प्राणी छ त्यसमा युवा छैन, मधेसीमा युवा छैन, मजदुर छैन, किसान छैन। यो फेरि किन त्यहाँ पुच्छर झुन्याइदिए? यो पुच्छर झुन्याउँदाखेरि भयो के त?
अझसम्म कार्यान्वयन भएको छैन। जुन दिन कार्यान्वयन होला यो, त्यो दिनदेखि अप्ठ्याराहरू सुरु भइहाल्छ। जे मनमा लागे त्यही गर्ने, कुनै सिद्धान्तमा नअड्ने।
भनेको सामाजिक रूपमा आरक्षण दिनुपर्छ,
सामाजिक रूपबाट शोषण भएको छ, कबुल गरे हो त त्यो सामाजिक रूपबाट आरक्षण दिएर सबै व्यक्तिलाई पुरा गर्ने हो। बेमानी हेर्नुहुन्छ भने संविधानमा के लेख्यो भने खसलाई पनि आरक्षण दिने
खस आर्यलाई आरक्षण दिनु हुँदैन, यहाँको भनाइ
होइन, खस आर्य फेरि अर्कै छ, म दिनु हुँदैन भने जसको यो देशमा सम्पूर्ण अङ्गमा 80% छ साझेदारी, उसलाई फेरि दिएर के गर्ने के त, कहिले पुग्छ अरू त?
फरक हो। हजुर, भनेको आरक्षण सबैलाई भाग लगाउँदाखेरि खसलाई चाहिँ दिनु हुँदैन, आवश्यक छैन।
खसले प्राप्त गरिसकेका
ल दिनु हुँदैन भन्दाखेरि पनि यसो भनौँ न त, तपाईँको भनाइअनुसार चाहिँ आवश्यक छैन।
होइन। आवश्यक कसलाई हुन्छ भने जसले प्राप्त गरेन, जसले प्राप्त गरिराखेको छ उसलाई के, उसलाई पनि दिने। तेस्रो कुरा के हेर्नुहोस् भने मधेसीको यो संविधानमा कति व्याख्या छ, जनजातिको व्याख्या छ, तर एउटा व्याख्या गरे खस आर्यको व्याख्या गरे। खस आर्य को हो भन्ने कुराको व्याख्या भयो, अरू कसैको स्पष्टीकरण छैन। के हो यो? त्यही भने हो, खस आर्यले राज्य गर्ने, राज्य सञ्चालन गर्ने, त्यसले आफूलाई आर्य भने, खस आर्य। हामी के अनार्य हौँ? मधेसका हामी अनार्य हौँ त? तपाईँले जुन व्याख्या खस आर्यको गर्नुभयो त्यसमा बाहुन, क्षेत्री, यो के भन्छ गिरी, पुडी, सन्यासी होइन, र हामी के हौँ त?
हजुर,
अनार्य हौँ।
अरू संविधान संशोधनको बुँदामा जाँदाखेरि बुँदागत रूपमा अलिकति व्याख्या नगरिकन भनिदिनु न, जस्तो तपाईँहरूको कन्सर्न चाहिँ के केमा हो अरू?
हाम्रो मधेसका जति पनि छ अहिले पनि पुरा भएको छैन। हामीले लडाइँ गऱ्यौँ र हामीले कुर्बानी दियौँ, शहादत दियौँ। हामीले प्रदेशको माग मधेसबाटै उठ्या हो, अन्य कसैले उठाएको होइन।
हजुर,
हामीले त्यसलाई लामो कुर्बानीको साथ एस्ट्याब्लिस गरिसकेपछि माओवादीले पनि बोक्या हो। त्यसकारण के छ भने अधिकार सम्पन्न प्रदेशको निर्माण हुनुपर्छ र बेइमानी गर्नु हुँदैन। हेर्नुहोस्, देशमा तीनवटा सरकार भने मैले हेर्दाखेरि संविधान पढ्दाखेरि तीनवटा सरकार मैले कतै देखेको छैन। सङ्घीय सरकारमा दुईटा सरकार हुन्छ र स्थानीय सरकार हुँदैन, डेभलपमेन्ट इकाइ हुन्छ। यो संविधानले प्रदेशले राइट नपाओस्, अझ झगडा होस् भनिकन एउटा अर्को सरकार बनाइदिए, त्यो स्थानीय सरकार।
भनेको प्रदेशलाई सौता हाले यो चाहिँ स्थानीय सरकारभन्दा
सो जानी जानी हाले, त्यति मात्र होइन।
होइन। मान्छेको त अहिले बहस चाहिँ के छ भनेदेखि प्रदेशको चाहिँ बरु प्रभावकारी भूमिका भएन, अझै धेरै अधिकार चाहिँ स्थानीय तहलाई दिनुपर्छ भन्ने पो छ त।
हो होइन, मैले अधिकार नदिनु भने होइन। प्रदेशलाई के अधिकार छैन? तीनवटा सरकारमध्ये सङ्घीय सरकारलाई एक्जिक्युटिभ राइट, विधायकी राइट र जुडिसियल राइट तिनटै छ।
छ।
स्थानीय निकायलाई तिनटै छ। कानुन निर्माण विधायकी अधिकार पनि दिए, जुडिसियरी राइट पनि उसलाई दियो, प्रदेशलाई एक्जिक्युटिभ राइट दिए। त्यसमा पनि संविधानमा उल्लेख भएको प्रहरी प्रशासन प्रदेशको जिम्मामा हुन्छ भने त्यो पनि अहिलेसम्म सङ्घले बोकिराखेको छ, दिएको छैन। त केही एक्जिक्युटिभ राइट दिनुभयो।
ओ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित अरू पनि धेरै विधेयकहरू निर्माण हुन नसक्दाखेरि।
कुराहरू छन्, विभेदहरू छन्। सङ्घीय बनाउँदाखेरि कमसेकम प्रदेशलाई दिनुपर्छ र ठिकै हो, त्यसलाई लोकल बडीलाई अधिकार नदिनु मैले भने होइन। त्यसलाई कसले निगरानी गर्छ? त्यसको निगरानी के सङ्घले गर्न सक्छ?
हजुर,
सक्दैन। त्यो छुट्टै गभर्मेन्ट। संविधानमा कुनै यस्तो धारा छैन कि लोकल बडीको गर्नु।
भनेपछि अहिलेको शासकीय स्वरूप चाहिँ कस्तो बनाउने त भन्नुहोस् त, यहाँको भनाइ चाहिँ
अहिले शासकीय स्वरूप त थर्ड क्लास शासकीय स्वरूप।
अब गर्ने के त, गर्ने के?
संविधानमा तपाईँ लेख्नुभयो कि यो देशको शासकीय व्यवस्था संसदीय व्यवस्थाबाट चल्छ। सङ्घमा संसदीय व्यवस्था छ, प्रदेशमा सङ्घीय व्यवस्था छ र स्थानीय तहमा राष्ट्रपतीय व्यवस्था छ। त्यसकारण छुन कसैले छुन पाउँदैन। थिति बेथिति सबैले देख्या आफ्नो ठाउँमा, कसले छुने, कसले के गर्ने, यो सम्पूर्ण कुरामा हामीले विचार गर्नुपर्ने अवस्था स्थिति छ। अझ कतिपय कुराहरू के रहेछ भने संविधानमा लेख्या कुरा पनि अप्ठ्यारो हो।
हजुर,
एउटा धारा 76 को कति व्याख्या भयो, यो सरकार बन्ने कि नबन्ने, यो सरकार बन्ने कि नबन्ने, त्यसको लागि जतिचोटि भयो दौडेर गए।
हो
त्यसलाई अब कमसेकम के गर्ने हो भन्ने कुरा सर्वोच्च अदालतको म्यान्डेट, निर्देशन र भएको प्र्याक्टिकल अवस्थाले सुधार्नुपर्ने अवस्था भयो।
भनेको यो चाहिँ अलिकति अगाडि फर्केर हेर्दाखेरि संविधानको धारा 76 मा जुन सरकार गठन सम्बन्धी व्यवस्था छ, 5वटा उपधाराहरू रहेका छन्, होइन त?
हजुर, बिल्कुल बिल्कुल
यो चाहिँ अगाडिको सरकारहरूको काम कारवाही हेर्दाखेरि पनि कुन धारा अन्तर्गत बन्ने भन्नेमा निकै विवाद परेको अवस्था छ।
पर्यो।
भनेपछि सरकार गठनमा नै कसरी गर्ने के गर्ने भन्ने त्यहाँ नै स्पष्ट छैन।
अस्पष्ट गर्दाखेरि पनि बेमानी जहाँ हुन्छ नियत, त्यो ठाउँमा गाह्रै गाह्रै हुन्छ। मैले त्यो भने होइन, मैले के भने भने अप्ठ्यारो छ भने त्यसलाई ठिक त गर्नु पर्यो नि। तपाईँ एउटा लेख
अनि अहिलेसम्मको अनुभव हेर्दाखेरि चाहिँ सुधार गर्नुपर्ने देखियो त्यहाँ भन्न खोजेँ मैले।
बिल्कुल देखियो, बिल्कुल दौडी दौडी कति जाने त, जतिचोटि सरकार बन्छ त्यतिचोटि अदालतमा दौडेर जाने त त्यसको सुधार गर्नुपर्ने अवस्था स्थिति छ। जुडिसियरीको सुधार गर्नु बनाउँदाखेरि हामीले के एउटा धारणाले बनायौँ, हामीले सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशको व्यवस्था हटाइदियौँ, त्यसको प्र्याक्टिकल कारणहरू थिए। तर आज हेर्दाखेरि त यति मुद्दाको चाङ छ, 7 वर्ष 8 वर्ष पुरानो मुद्दाहरू फैसला हुन लागेको छैन।
हजुर,
के हामी यसै चल्ने हिँड्ने? किन संविधानमा हामीले तोक दियौँ यति न्यायाधीश मात्रै हुन्छ, संविधानमा यति न्यायाधीश हुन्छ भनिसकेपछि
अब मैले बुझेँ कि अस्थायी न्यायाधीश नियुक्त गर्नुपर्छ सर्वोच्चमा भन्ने यहाँको कुरा भयो। त्यहाँ चाहिँ संविधानमा सङ्ख्या तोकेर चाहिँ के अरे 21 को ठाउँमा बढी सङ्ख्या तोकिदिने कि के अरे सङ्ख्यै नतोक्ने भन्न खोज्नुभएको?
होइन, सङ्ख्या तपाईँको तोकेर आज तोकिदिनुहुन्छ, भोलि मुद्दा बढ्ला, मुद्दा घटेर जाला। त्यसकारण केही ल्याचेज राख्नुपर्छ, केही छुट राख्नुपर्छ। त्यही हो अस्थायी न्यायाधीशको व्यवस्था। त्यसलाई पर्मानेन्ट गर्ने व्यवस्था भएन। त्यसले गर्दाखेरि एकचोटि नियुक्त भएका मान्छेहरू निराश भए त्यसलाई त्यहाँ नपुग्दाखेरि। यस्ता विभिन्न कुराहरू छ जुन
उपाध्यक्षज्यू, जस्तो यी विभिन्न कुराहरू भइहाले संशोधनको लागि, अब ठुलो सरकारसँग तपाईँहरू अब हाम्रो माग सम्बोधन होला संशोधन होला भनेर आशाले आनन्दले तपाईँहरूले समर्थन पनि गर्नुभएको छ, होइन? तर सरकारले मात्रै यो संविधान संशोधन गर्न सक्ने अङ्कगणित संसदको छैन।
छ।
त्यसो हुँदाखेरि चाहिँ छ भनेर कसरी भन्नुहोस् त?
अब दुईटै पार्ट
अरू राजनीतिक दलहरूले समर्थन नगरिकन संशोधन हुने स्थिति छ र?
होइन गर्छ, गर्नलाई त हामी त्यहीँभित्र बसिराखेका छौँ नि। अरू दल मधेसका कुन पार्टीले संशोधन नहोस् भनेको छ त? होइन, संशोधनको पार्ट माओवादीले हेर्नुहोस् दिया छ। यो संविधानलाई एक्सेप्ट गर्दाको अवस्थामा सबभन्दा बढी नोट अफ डिसेन्ट कसैको छ भने माओवादीको छ। हामी त अलग भएका थियौँ।
होइन, यो सरकारले जुन ल्यायो भनेदेखि राजनीतिक खेल हो नेपालमा हामीले देख्दै आइरहेका छौँ।
त जुन
सरकारले लिएको सबै विषयमा चाहिँ उसले सहमति नजनाउला नि त,
होइन, मैले
अथवा उहाँहरूको कन्सर्न आफ्नो छ, उहाँहरूको कन्सर्न सम्बोधन भएन भने उसले समर्थन जनाउँदैन।
संविधान संशोधन सरकारको मात्रै हुँदैन, देशको हुन्छ। यो देशको संविधान संशोधन गर्ने हो, बिल्कुल
हो, मैले भनेको सम्भव छ त? त्यसो भएदेखि सबै राजनीतिक दलहरू एकै ठाउँ आउँछन् त?
होइन, एकै ठाउँमा नआउला तर संशोधनमा प्रवेश त गराउनु पर्यो नि। नागरिकताको बारेमा मेरो एउटा सोच होला, प्रदेशको बारेमा अर्को कसैको सोच होला, तर एक ठाउँमा आएपछि न डिस्कसन हुन्छ। त संविधानको लागि कसरी संशोधन गर्ने भनी विङ्स कुनै बनाउँदाखेरि आयोग बनाउनु, समिति बनाउनु, जेसुकै गर्नुहोस् त त्यसको लागि सबैको प्रतिनिधित्व गराउनु पर्छ। कसैको कुनै विषयमा चित्त बुझ्ला नबुझ्ला, स्टार्ट त हुन्छ। संविधान संशोधन 30वटा बुँदामा आयो हुन्छ, त्यसमध्ये 10वटा पास होला, 20वटा नहोला, यो न हो।
भनेको त्यो त प्रक्रियामा त सरकारले नै अगाडि बढाउनु पर्यो।
अब बढ्नुपर्छ। आखिर जानेको त प्राइभेट बिल हामीले संविधान संशोधनमा लाएको थियौँ, तपाईँलाई सम्झना छ कि छैन? प्राइभेट बिल म र राजेन्द्र श्रेष्ठ मिलिकन त्यो बेला जनता पार्टीमा हुनुहुन्थ्यो, लायौँ, दर्ता गरायौँ। धेरै नोकझोकपछि दर्ता भयो, जे भयो त्यसलाई प्रस्तुत नै गरिएन।
भनेको अहिलेको जुन संसदमा जुन अङ्कगणित रहेको छ त्यो अङ्कगणितले संविधान संशोधन हुने अङ्कगणित चाहिँ सत्ता पक्षकैले पुर्याइ छाड्छ त्यसो भएदेखि भन्ने यहाँको भनाइ।
पुग्छ पुग्छ। मैले त्यो भने होइन, दुईटा पार्ट, एउटा संशोधन के गर्ने कसरी गर्ने भन्ने एउटा पार्ट हो, कति गर्ने।
जस्तो तपाईँ मैले
अर्को पार्ट हो यसको पास कसरी गर्ने। त तपाईँ काम सुरु गरेपछि न कि पहिले नै पास यो हुँदैन किन जाने भन्ने हो भने त कहिले हुँदैन।
अहिलेसम्म
त्यही कारण हो कि यो देशमा पटक पटक संविधान बन्छ र पटक पटक फेल हुन्छ।
यहाँले अघि पनि भन्नुभयो कि संविधान संशोधन त सबैकै एजेन्डाकै विषय भयो, माओवादीकै कन्सर्न छ त्यसमा, मधेसवादी दलहरू को चाहिँ संविधान संशोधन नगर्ला भनेर भन्नुभयो।
हो हो हो
मेरो ठ्याक्कै यही पछि के प्रश्न थियो तपाईँलाई भने मधेसवादी राजनीतिक दलहरू चिरा चिरा परेका छन् नि होइन, तपाईँहरूको माग करिब करिब एउटै, मुद्दा करिब करिब एउटै हुँदाखेरि पनि तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्न नसक्नुको कारण चाहिँ के हो भन्नुहोस् त?
हजुर, तपाईँले हेर्नुभयो होला मधेसी पार्टीहरू चिरा चिरा भयो भने रमाउने धेरै छन्
तपाईँहरू पनि रमाइरहनु भएको छ
र त्यही मैले रमाउने धेरै छन् र म खुसी हुन्छु, किनभने आजसम्म यो देशका कुन पार्टी चिरा चिरा भएको छैन, कम भयो होला बढी होला, सबै टुक्रा टुक्रा भएछ, अझ पनि टुक्रा छ। तर यसको चिन्ता कसैलाई हुँदैन यो पार्टी टुक्रा भयो। तर हाम्रो पार्टी टुक्रा भयो भने यो देशका पत्रकार, जनता, नेतालाई एउटा फिकर हुन्छ। यो हाम्रो लागि सौभाग्य हो। त्यही सौभाग्यले गर्दाखेरि हामी फेरि प्रयास गर्नेछौँ पार्टीहरू एकीकरण गर्ने, भएन भने एउटा मोर्चा बनाएर हिँड्ने।
होइन? जस्तो मैले भन्न खोजेको चाहिँ तपाईँहरूको के छ भनेदेखि पार्टी गठन फुटिकन महाधिवेशनै सम्पन्न गर्नुभएको छैन, वैशाखमा महाधिवेशन तोक्नु भएको छ।
हजुर हजुर,
अब त्योभन्दा अगाडि कसरी एकता सम्भव होला त तपाईँहरूको भन्नुहोस् त?
किन फेरि सबै मिलिकन एकैचोटि अधिवेशन गरिदियो भने हुँदैन।
त्यो प्रक्रियाको थालनी भएको छ।
त्यो प्रक्रिया अहिले त मिल्ने भन्ने ठाउँमा आएको छैन, प्रयासरत छ, फिलिङ हो।
उपेन्द्र यादव नेतृत्वको, अशोक राई नेतृत्वको, जो तपाईँहरू पहिले एउटै पार्टी हुनुहुन्थ्यो, अहिले विभिन्न घटक छ, डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टी होइन, सबैले समाजवादी चाहिँ राख्नु भएको छ बिचमा कतै न कतै। यी समाजवादी नाम राखेकाहरू चाहिँ एकै ठाउँमा हुने सम्भावना छ
होइन, नाम र गामको प्रश्न होइन, इस्युको प्रश्न हो। समाजवाद हामी सबैले किन राख्यौँ भने देशमा समानता नभइकन असमानताले गर्दाखेरि शोषण भयो, उत्पीडन भयो, अनि हामी सबैले पार्टी अलग अलग भए पनि समाजवादलाई नछोडौँ भन्ने कुरा आयो।
होइन? मैले भन्न खोजेको चाहिँ तपाईँलाई एकैछिन रोकेँ, त्यही त भन्दैछु म, उत्पीडितहरू होइन, उत्पीडितहरू त झन् एकै ठाउँमा भएर चाहिँ सङ्घर्ष गर्नुपर्ने, अझ बलियो हुनुपर्ने हो नि त।
तर अच्छा,
त्यो गर्न चाहिँ कहाँनिर चुकिरहनु भएको छ भने मैले
एउटा कुरा हेर्नुहोस्, शासक जनता या पार्टी र शासित पार्टीमा विभेद के हुन्छ? शासकहरू जन्मले नै शासन गर्न त उद्धत हुन्छ, त्यसले उसलाई थाहा छ एकता भएन भने मेरो शासन वर्षौं वर्षौं पुस्ता पुस्तादेखि गरिआएको खोसिन्छ। उत्पीडित वर्गहरूलाई हेर्नुहुन्छ भने यही शासन पद्धतिको लागि लागिराखेका हुन्छ। त्यसमा शासन गरौँ भने अलिक पदलोलुपताको पनि प्रश्न आइहाल्छ। एम्बिसन एउटै हो, शासनमा पुगौँ, तर पदलोलुपताले गर्दाखेरि फल भइराखेको हुन्छ, टुटिराखेको हुन्छ। यसलाई फेरि सम्हाल्ने प्रयासमा हामी छौँ र हाम्रो दृष्टिकोण के हो भने कमसेकम एकता गरिकन अगाडि बढौँ, भएन भने एउटा मोर्चा पनि बनाऊ, सबै एक ठाउँमा बस्ने, छलफल गर्ने, एउटा कुराको लागि सबै मिलिकन लड्ने त्यो प्रयासरत छौँ हामी।
के मोर्चा चाहिँ कस्तो खालको, के उद्देश्य प्राप्तिको निम्ति के के हुन्छ यसको चाहिँ कार्यादेश भन्नु त?
मोर्चा हाम्रो के छ भने पार्टी अलग अलग भए पनि एक ठाउँमा बस्ने एउटा प्लेटफर्म हो मोर्चा। र त्यसमा के हुन्छ भने सबैको धारणा केही विषयमा अलग अलग होला भने अलग अलग धारणालाई छोडिकन सामूहिक धारणालाई एक साथमा लिकन अगाडि बढ्ने यो प्र्याक्टिस हामीले गरिसकेका छौँ। संविधान निर्माणको सम्बन्धमा पनि जति हामी थियौँ मधेसका पार्टीहरू एउटै मोर्चामा बनाइकन लडिराखेका थियौँ।
अहिले के यो संविधान संशोधनकै विषयलाई मुख्य एजेन्डा बनाउने वा अरू समसामयिक राजनीतिक परिस्थितिलाई चाहिँ नि को विषयहरूलाई मुख्य एजेन्डा बनाएर गर्ने कि यो मोर्चा कस्तो?
लड्यौँ। राजनीतिक पार्टीले मोर्चा बनायो भने सबै कुराको लागि हुन्छ, देशमा राजनीतिक अवस्थाको लागि पनि हुन्छ, आर्थिक अवस्थाको सम्बन्धमा लड्ने पनि हुन्छ। एक ठाउँमा जति हो छन् भएछ।
छलफल प्रारम्भ भएको छ? को कुन राजनीतिक दलहरूसँग त्यो छलफल प्रारम्भ गर्नुभयो?
अहिले त्यो कुरा नभनौँ, म तपाईँलाई भनौँ भोलि तपाईँले गएर ल नजाऊ भन्दिनँ होला, मैले एउटा मजाक गरेँ। त्यसकारण यो आउँछ नि, हामी एक ठाउँमा आइसकेपछि
ल, मैले भन्न खोजेको चाहिँ हिजो तपाईँहरूबाट छुटेका होइन, ती त अब चार पाँचवटै घटक भइसके, मैले अघि नाम भनिहालेँ।
हजुर हजुर
त्यसमाथि अर्को डाक्टर सीके राउतको नयाँ पार्टी छ, उता नागरिक उन्मुक्ति पार्टी छ। यी राजनीतिक दलहरू यी सबैको मोर्चा बनाउने प्रयत्नमा चाहिँ तपाईँहरू हुनुहुन्छ।
हामी के गर्छौँ भने मिनिमम एउटा अवधारणा तय गरिकन त्यो अवधारणामा जति प्रवेश गरे सबैलाई साथमा लिएर हिँड्ने।
यो अर्को के अरे जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले पनि गत सोमबार एउटा आह्वान गर्नुभएको छ तपाईँहरूलाई, एकै ठाउँमा आउनु पर्यो भनेर चाहिँ भन्नुभएको छ।
हजुर हजुर
उहाँ पनि तपाईँहरूसँग छलफलमा हुनुहुन्छ
होइन, उहाँ त हाम्रो सँगै मैले राजनीति सुरु गर्दाखेरि सद्भावना पार्टीमा एकै ठाउँमा वर्षौँ वर्षौँ हामीले राजनीति गरे हौँ। मैले के भने सुरुवात त भइराखेको छ नि,
भने गत सोमबार उहाँले तपाईँहरूको चाहिँ पार्टीको नामै तोकेर एउटा विज्ञप्ति निकाल्नुभयो होइन?
मैले माने राम्रो छ, यही कुरा त म भन्दैछु।
हो,
प्रयास सबैले गरिराखेको छ, सबको मनमा छ एक ढिक्का हुँ बढौँ। अब यसको प्लेटफर्म तयार हुँदैछ, प्लेटफर्म तयार होला, त्यसमा सबै बसौँला।
तपाईँहरूको मोर्चा चाहिँ बनाउनुहुन्छ होइन, तर जब सरकारको फेरबदल हुन्छ तपाईँहरू को सरकार छिटोमा जाने, को कसको सरकारमा को जाने भनेर हतार गरेर तुरुन्तै तपाईँहरूको मोर्चा विघटन भइहाल्छ कि पार्टी नै विघटन हुन्छ। मोर्चाको कुरो त के हो, यो सत्ता शक्तिमा चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ बढी लिप्त भएका हुन्।
दुईटा कुरा हेर्नुहोस्, राजनीतिक पार्टीको जब तपाईँ नाम लिनुहुन्छ भने राजनीतिक कुनै पनि पार्टी मठ मन्दिरको महन्त र साधु बन्न खोल्या हुँदैन, राजनीतिक उद्देश्य नै हुन्छ।
हजुर,
त्यसमा सबभन्दा बढी के हुन्छ भने सरकारमा प्रवेश गरिकन जनतालाई कति अधिकार दिने हो, सुविधा दिने हो, त्यो दिने। अब हामीले मोर्चा बनाउँदाखेरि त्यो पनि प्वाल कता कता बन्द गर्नुपर्छ, जसले गर्दाखेरि टुटफुट नहोस्, त्यो पनि प्रयास गरिकन अगाडि बढ्छौँ।
जस्तो तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ, मधेसको राजनीतिमा निकै पुरानो व्यक्तित्व, योगदान दिनुभएको व्यक्तित्व, सँगै तपाईँ पनि विगतमा पनि निकै नै मधेसी राजनीतिमा योगदान दिनुभएको, संविधान निर्माणमा भूमिका खेल्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। अहिले नेतृत्वकै कुरा गरौँ न, मधेसको राजनीतिमा तपाईँहरूको अध्यक्ष महन्त ठाकुरको ओज घट्दै गएको हो, उहाँले सबैलाई मिलाएर अगाडि बढाउन नसकेको त देखिन्छ नि होइन?
गर्दै होइन, उहाँलाई हेर्नुहुन्छ भने यो देशमा जुन ठाउँमा भ्रष्टाचारै भ्रष्टाचारको हावा उड्छ त्यो ठाउँमा महन्त ठाकुर एउटा इमान्दार व्यक्ति हो, अनुभवी व्यक्ति हो भन्ने पनि चर्चा आउँछ। यो हाम्रो लागि सौभाग्य हो, राम्रो हो। र त्यही दृष्टिकोणबाट हामीले एक ठाउँमा आउने एउटा बाटो रहेछ नि त। मोहन ठाकुर बेमान हो, बदमास हो भन्ने त कसैले भनेको छैन। त्यसकारणले हामी सबै बस्छौँ र बसेर हामीले एउटा बाटो, एउटा मिनिमम जुन धारणा हो, मिनिमम कुरा हो, त्यसमा एक ठाउँमा आइकन अगाडि बढ्ने प्रयास गर्छौँ।
भनेको महन्त ठाकुर इमान्दार हो सबैले भन्छन्, तर अब मधेसको राजनीतिको नेतृत्व चाहिँ उहाँबाट सम्भव छैन भन्छन् क्या मान्छेहरूले।
होइन, मान्छेले भन्नु स्वाभाविक हो, किनभने अहिले हामीले केही सानो पार्टी भइदिएका छौँ जसको अध्यक्ष उहाँ हुनुहुन्छ भने कसै कसैले यो पनि सोच्दो होला। तर के छ भने जब जग्गामा सबै कुरा भयो, पानी भएन भने त्यो बेला हामी के खोज्छौँ? पानी नै खोजिराखेका हुन्छ। त्यसै कारण मैले भने जहाँ भ्रष्टाचारै भ्रष्टाचारको हल्ला छ जुन देशमा, त्यहाँ त एउटा इमान्दार मान्छेको इम्पोर्टेन्स त्यसै बढेर जान्छ नि।
तपाईँहरूले प्रदेश सरकार पनि विभिन्न समयमा जानुभयो, मधेस प्रदेश सरकारमा अरू प्रदेश सरकारहरूमा पनि तपाईँहरूको चाहिँ संलग्नता देखिन्छ होइन? तर तपाईँहरूले नै लिएर आएको सङ्घीयता, तपाईँहरूले नै लिएर आएको प्रदेश सरकारमा पनि तपाईँहरूले जनतालाई खुसी पार्न सक्नु भएन,
त्यो अघिदेखि नै भनिराखेको छु।
त्यो त छ नि।
तपाईँले बन्दुक दिने, गोली दिँदै नदिने, अनि यो कामै नलाग्ने सिपाही रहेछ भन्ने पनि गाली गर्ने। कुन राइट दिनुभयो जुन के गरेन? एउटा जिल्ला विकासको जुन राइट थियो त्यति राइट पनि छैन प्रदेशलाई, अनि फेरि भन्ने यो प्रदेशले काम गरेन, किन दिनु भएन? निजामती राइट उसको हो, किन दिया छैन? संविधानमा उल्लेख भएको प्रहरी प्रशासन किन दिनु भएन? तपाईँ आफै मिनिमम लेख्दा कुरा पनि पुरा गर्नुहुन्न, अनि मधेसको ले मागे कामै गरेन भन्ने कसरी काम गर्ने?
जति पाएको छ त्यसमा पनि चरम भ्रष्टाचार भयो, आफ्ना नातागोताहरूलाई चाहिँ नै पोस्ने काम भयो जो सरकारमा जान्छन् भन्ने आरोप छ। यो फेरि मैले मधेसको मात्रै भन्न खोजे होइन, तपाईँहरूले चाहिँ अलिक चिन्तित भएर गर्नुहुन्छ कि भनेर है, अपेक्षा राखेर।
सानो होइन, तपाईँले सबै म तपाईँलाई के भन्छु भने सानै कुरा भए पनि के बजेट लुटेर खाएछन्? अहिले मधेसमा जानुभयो भने मलाई बडा एउटा के आफै खुसी लाग्छ भने मान्छेले भन्थ्यो कुन एउटा जिल्ला हो जहाँ कि पिच रोड छैन, कालो पत्रे सडक छैन, अनि जवाब दिन्थे पर्सा जिल्ला, जहाँको म आफै नागरिक। अहिले पर्सा जिल्लामा कहीँबाट कहीँ जानुहोस्, रोड छ, पुल छ। यो विकास कसले गरिदियो त? यदि सङ्घले गरेको भए त यतिका दिनसँग 200 वर्षदेखि सङ्घीय शासन थियो, किन भएन? त्यसकारण के छ भने कामै गरेन भन्ने काम हेर्न जानुहोस् के भएछ त्यहाँ। तर जति छ लिमिटेड राइटमा लिमिटेड हुन्छ, गरेया छ, नगरेया होइन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ उपाध्यक्षज्यू।
हजुर हजुर,
यो समसामयिक विषयमा प्रश्न गर्नु अघि एउटा प्रश्न म छ, यो लोकतान्त्रिक समाजवादी पार्टी नेपाल अथवा महन्त ठाकुरले जुन घटकको नेतृत्व गर्दै आउनुहुन्छ, कतिखेर काङ्ग्रेस चाहिँ सरकारमा नेतृत्व गर्ला र काङ्ग्रेसलाई समर्थन गर्न जाउँला भनेर बसेको जस्तो देखिन्छ क्या तपाईँहरू?
हामी अघि मैले एउटा कुरा भनेको थियौँ, कति तपाईँले ध्यान दिनुभयो।
अघि मैले ध्यान दिएको थिएँ कि
हाम्रो फर्स्ट के हो भने डेमोक्रेसी यो देशमा हुनुपर्छ। त्यसको उदाहरण भन्छु
डेमोक्रेसीको रक्षाको निम्ति चाहिँ काङ्ग्रेस मात्रै नेतृत्व गर्न सक्छ भन्ने यहाँहरूको भनाइ हो।
म तपाईँलाई भन्दैछु, जब यो देशमा डेमोक्रेसी थिएन, हामीले बोल्न सकेका थियौँ, हामीलाई राइट देऊ, आरक्षण देऊ भन्यो भने भित्र लगेर थुनिहाल्थे, मारिहाल्थे। कमसे कम डेमोक्रेसीमा यो राइट त पायौँ, लड्यौँ, ज्यान गुमायौँ, तर बोल्न राइट पायौँ, अधिकार पनि पायौँ। 100% नागरिकताको कुरा पूर्ण भएन भने तपाईँको 75% त पुरा भयो। त्यसकारणले कमसे कम यो देशबाट लोकतन्त्र नजाओस् भन्ने हाम्रो यो अन्तिम विश्वास हो। त्यसको लागि हाम्रो विश्वासमा प्रखर काङ्ग्रेस आएको कारणबाट हामीले यो गरे हौँ।
अन्य पार्टीमा पनि गएको हुँ, सरकारमा जाँदै नगएको होइन। हिस्ट्री हेर्नुहुन्छ भने एमालेको सरकारमा पनि प्रवेश गरेका छौँ, माओवादीको सरकारमा पनि प्रवेश गरेका छौँ, नगरे होइन। तर जसले आफूलाई कम्युनिस्ट भन्छ भने, यदि वास्तविक कम्युनिस्ट हो भने कम्युनिस्ट र लोकतन्त्र दुइटै साथमा चल्दैन, केही न केही अटोक्रेसी हुन्छ। त्यस कारणले हामीले उनलाई पनि जो आउँछ डेमोक्रेसीको बाटोमा उसलाई पनि ल्याऊ, डेमोक्रेसी यो देशबाट नजाओस् भन्ने मूल मन्त्र, मूल धारणा लिएर अगाडि बढ्यौँ।
अन्तिममा प्रधानमन्त्रीले गत मङ्सिर 17 देखि 20 सम्म चीनको भ्रमण गरेर आउनुभयो। बीआरआई फ्रेमवर्कमा उहाँले हस्ताक्षर गरेर आउनुभयो। त्यसमा तपाईँहरूको धारणा के छ पार्टीको?
होइन, अहिले त्यो फ्रेमवर्क मात्रै हो, त्यसमा फोटो टाँसिया छैन। एउटा फ्रेम तपाईँ लिएर आउनुहुन्छ, जबसम्म त्यसमा फोटो टाँसिँदैन फ्रेमको कुनै अर्थ हुँदैन।
भनेको मूर्त रूपमा त्यहाँ सम्झौता हुन सकेको छैन भन्न खोजे हो।
केही पनि छैन, केही पनि छैन। यो गरौँला वो गरौँला भन्ने मात्रै हो। गर्ने के के हो र कसरी गर्ने हो? चीनले अनुदान दिन्छ वा चीनले क्वाप्पै श्रीलङ्का र पाकिस्तान जस्तै खान खोज्छ नेपाल।
बीआरआई आवश्यक कि अनावश्यक त नेपालमा? पार्टीको धारणा के तपाईँहरूको?
मैले हेर्दाखेरि आवश्यकता अहिले छैन, तर अनुदान दिए भने देशको डेभलपमेन्ट अनुदानबाट हुन्छ भने नै भनिदिनु पर्ने कुनै कारण देख्दिनँ।
अनुदान दिए भनेदेखि भइगयो, नत्र बीआरआईको नाममा ऋण कुनै केही आयो भने त्यो आवश्यक छैन।
त्यसले हेर्दाखेरि जतिले ऋण लिया छ रोइराखेका छ। अब त सुरुवात भयो बीआरआईबाट अलग हुने, विभिन्न देशहरू, ब्राजिल जस्तो ठुलो देश पनि अलग भयो, मालदिप्सले रोएर छोडे। त्यस कारणले अनुभवबाट पनि हामीले सिक्दै जानुपर्छ कि
प्रधानमन्त्रीको भारत भ्रमण आजसम्म हुन सकेको छैन, किन हुन सकेन? मान्छेहरूले टिका टिप्पणी गरिराखेका छन् कि भारतसँग यो सरकारको सम्बन्ध सुमधुर छैन, सत्य हो?
यो सरकारको भारतसँग राम्रो सम्बन्ध छैन भने कोसँग राम्रो सम्बन्ध छ? सबैसँग। यो सरकार मात्रै होइन, नेपालमा जति सरकार बने त्यसले एउटा ब्यालेन्स राजनीति गर्नै पर्छ। भारत र चीन दुवैसँग एउटा ब्यालेन्स समदूरीमा जानुपर्छ। त्यसमा पनि भारतसँग विशेष सम्बन्ध राखिकन जानुपर्छ। खुला बोर्डर हो, खुला आवत जावत छ, धार्मिक अवस्था, भाषा, धेरै कुराहरू मिल्छ।
अहिलेसम्म प्रधानमन्त्रीको भ्रमण नहुन किनको कारणले त? अहिले महत्त्वको साथ हेरिन्छ खास गरी छिमेकी राष्ट्र भारतको भ्रमणलाई।
अनि कारण के हो? चाँडै होला भन्ने मैले विश्वास गरेको छु। त्यो पनि चिन्ता कसैलाई छ भने त्यो दूर हुन्छ, चाँडै हुन्छ।
भनेको प्रधानमन्त्री चाँडै भारत भ्रमण जानुहुन्छ, तपाईँहरू त्यसको तयारी गर्दै हुनुहुन्छ।
बिल्कुल बिल्कुल, हामीले तयारी गर्नु पर्दैन, त्यो भारतले तयारी गर्छ र हाम्रो प्रधानमन्त्रीको सरकारले तयारी गर्छ।
भनेको यो सरकारसँग भारतको कुनै त्यस्तो असमझदारीहरू, आशंकाहरू केही छैन।
केही पनि छैन। कुनै सरकार असमधारी गरेर असमझमा गएर देशलाई फाइदा हुँदैन।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको एबीसी विशेषमा हामीले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्णसँग कुराकानी गऱ्यौँ। समसामयिक राजनीतिको सम्बन्धमा कुराकानी गऱ्यौँ। वर्तमान सरकार संविधान संशोधनको एजेन्डा सहित गठन भएको यो सरकारमा लोसपा पनि समावेश छ र संविधान संशोधन चाहिँ को दिशामा यो सरकार अगाडि बढेको छ कि छैन, छ भने के के कामहरू गरिरहेको छ अथवा के के गर्नुपर्छ आगामी दिनमा संविधान संशोधन गर्नुपर्दाखेरि त्यसमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालको कन्सर्न चाहिँ के छ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। भोलिको एबीसी विशेषमा फरक अतिथि र फरक विषयवस्तुको साथमा हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम एबीसी विशेषबाट म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।